कञ्चनपुरको सदरमुकाम महेन्द्रनगर बजारको केन्द्रमा अवस्थित एक सरकारी भवन विगत 20 वर्षदेखि खण्डरमा परिणत भएको छ। महेन्द्रनगरमा नेपाल टेलिकमको भवन अगाडिपट्टि रहेको पुरानो ऐतिहासिक छात्रावास भवन अर्थात् व्हाइट हाउसले पनि चर्चित रहेको यो भवनको पछिल्लो समय जीर्ण भएको छ। महेन्द्रनगर बजारको सौन्दर्यमा समेत अहिले आएर उक्त व्हाइट हाउसले गर्दा सौन्दर्यतामा पनि प्रश्न चिन्ह खडा भएको छ। पछिल्लो समय यो व्हाइट हाउसको विषयमा पनि समुदायमा रहेका बौद्धिक व्यक्तित्वहरू, समाजसेवीहरूको पनि चिन्ता यस व्हाइट हाउसप्रति देखिएको छ। शनिबार यस्तै एक दृश्य देखियो। समाजमा रहेका सामाजिक व्यक्तित्वहरू र जिल्ला समन्वय समितिका प्रमुख सहितको एक टोलीले त्यस व्हाइट हाउसलाई पुनर्निर्माणको विषयमा छलफल पनि गरिएको छ। आउनुहोस् अबको भिडियोमा उहाँहरूको यो भनाइ हेरौँ।
यो वास्तवमा महेन्द्रनगर स्थापनाकै पालामा बनेको बिल्डिङ हो, जो हाम्रो पछाडि देखिराखेको छ, फेसबुकमा देखिएको बिल्डिङ। यो बिल्डिङको आफ्नै इतिहास छ। यसमा समय समयमा विभिन्न कार्यालयहरू बसे, कार्यालयहरूले सेवा प्रदान गरे। जिल्ला विकास समितिको विगतमा जिल्ला पञ्चायतको स्वामित्वमा रहेको बिल्डिङ अहिले जिल्ला पञ्चायतको उत्तराधिकारी तथा जिल्ला विकास र अहिले जिल्ला समन्वय भएर यो अगाडि बढेको छ। जिल्ला समन्वय समितिको स्वामित्वको बिल्डिङ यो बिल्डिङ हो। यसको अवस्था अत्यन्त जीर्ण छ। यसको झन्डै उमेर मलाई लाग्छ 50 वर्ष क्रस गरिसकेको उमेरको भवन हो। मैले सानैदेखि बजार आउने बेलामा देखेको, होस फर्केदेखि भन्छ, त्यति बेलादेखि बनेको यो बिल्डिङ भए हुनाले अहिले भित्र जानुभयो र हेर्नुभयो भने यो बिल्डिङ अत्यन्त जीर्ण छ। यसको इँटा यद्यपि काम लाग्ला, केही सामग्रीहरू काम लाग्ला, तर बिल्डिङ काम नलाग्ने गरी प्राविधिकहरूलाई पनि सोद्धा यो बिल्डिङमा पुनर्निर्माण गर्नुपर्ने या रेट्रोफिटिङ गर्नुपर्ने गरी बनायो भने नयाँ बिल्डिङ बनाउनुभन्दा बढ्ता खर्च लाग्न सक्छ भन्ने किसिमको कुराहरू आएको छ। विगतको जिल्ला समन्वय समितिले यसका बारेमा एउटा डिपिआर तयार गरेको छ। त्यो डिपिआर र अहिले समाजले चाहेको यो ठाउँको प्रयोग र त्यसको बिचमा मेल खाइराखेको छैन। त्यही कारण यो बिल्डिङलाई भत्काएर व्यापक रूपमा छलफल गरेर यसको मल्टी युज हुने गरी यसको बहुउद्देशीय एउटा भवन बनाउनु पर्ने हुन्छ। त्यो बहुउद्देशीय भवन बनाउने दौरानमा जिल्ला समन्वयको अहिलेको हाम्रो सोच के छ भने यो बिल्डिङको तल अन्डरग्राउन्ड राख्ने, अब अन्डरग्राउन्ड पार्किङको व्यवस्था गर्ने, माथि एउटा सभा कक्ष राख्ने, त्यसको माथि कार्यालय भवन समेत हुने गरी त्यसमा पुस्तकालयहरू या त्यो बिल्डिङलाई म्युजियमको रूपमा प्रयोग गर्ने गरी दुई तला त्यसरी बनाउने र तेस्रो तलामा आवासीय गेस्ट हाउसको रूपमा यसको प्रयोग गर्ने गरी। यहाँ हामी कहाँ एउटा बडा गजब अचम्म के छ भने यो हामी सबैको लागि लाजमर्दो विषय हो। हामी कहाँ आउनुभएको अति विशिष्ट पाहुनाहरूका लागि बस्नका लागि होटेल बाहेक अन्यत्र ठाउँ छैन। सुरक्षाका कारणले पनि होटेल असुविधाजनक हुने र यो नगरकै प्रतिष्ठासँग, जिल्लाकै प्रतिष्ठा र प्रदेशकै प्रतिष्ठासँग पनि जोडिएको विषय भए हुनाले यहाँ एउटा राम्रो गेस्ट हाउस पनि बनाउनु पर्छ। गेस्ट हाउस समेत बनाउने गरी एउटा मात्रै कामको लागि भयो भने यो भवनको प्रयोग हुँदैन। त्यस कारण यसको मल्टी युज हुने गरी यो बिल्डिङ बनाउनु पर्दछ भनेर त्यो सोचका साथ हामी अगाडि बढेका छौँ। बजेट अभावका कारणले र अहिले सरकारले कुनै पनि भवन नबनाउने नीति लिएका कारणले यसमा बजेट विनियोजन हुन सकेको छैन। नगर समन्वय सङ्घको आफ्नो बजेट यसमा छैन, त्यो बजेटले भ्याउँदैन र समय हामीलाई प्रदेश सरकार वा सङ्घीय सरकारको सहयोग आवश्यक हुन्छ। सङ्घीय र प्रदेश सरकारको सहयोगका लागि अहिले सरकारले नै सङ्घीय सरकारको खास गरी यो सवारी साधन किन्ने कुराहरूदेखि भवन बनाउने कुराहरू अहिले उसको प्राथमिकता नपरेका कारणले यसमा ढिलाइ भएको हो।
यसको डिपिआरको विषयमा के छ भनाइ?
यसको डिपिआर चाहिँ के हो भने मभन्दा अगाडिको समन्वय समितिले एउटा डिपिआर तयार गरेको छ। त्यो डिपिआरमा कस्तो छ भने त्यसको ग्राउन्ड फ्लोरमा पार्किङ हुने गरी फर्स्ट फ्लोरमा रेसिडेन्सियल टाइपको एट्याच कोठाहरू भएको त्यस किसिमको भवनको डिपिआर छ। तर त्यति मात्रै हामीले गऱ्यौँ भने यसको सही सदुपयोग हुँदैन भन्ने हामीलाई लागेका कारणले त्यो डिपिआरै परिवर्तन गर्ने वा नयाँ डिपिआर बनाउनु पर्ने गरी अगाडि बढ्नुपर्ने आवश्यकता छ।
कहिलेदेखि यसको काम सुरुवात हुन्छ, के छ अहिले? अब यो धेरैको चासोको विषय पनि भएको छ यसमा।
होइन, यो कामको सुरुवात भने त मैले भने प्रोसेसमा त हामी गइसकेका छौँ, हामी हिँडिसकेका छौँ। जिल्ला सभाबाट यहाँ एउटा बहुउद्देशीय भवन बनाउने भन्ने निर्णय भएको छ। त्यो हामी आएको पहिलो दोस्रो जिल्ला सभाले नै त्यो निर्णय गरेको छ।
यो निर्णय गरिसकेपछि हामीले यो भवनलाई अहिले जुन अवस्थामा छ, वास्तवमा यो एउटा भूकम्प या त्यस्तो कुनै प्रकोपहरू भयो भने यो ट्र्यापको रूपमा पनि अहिले रहेको छ। जस्तो खास गरी असामाजिक तत्त्व यो भवनभित्र छिर्ने, त्यति बेला भूकम्प लगायतको कुराहरू भइदियो भने त्यो ट्र्यापको रूपमा मान्छे मार्ने साधन पनि यो नबनोस् भनेर यसलाई हामीले भत्काएर यो कमसेकम खाली ग्राउन्ड मात्रै भयो भने त्यो समस्या हुँदैन भन्ने सोच बनाएका थियौँ। तर कानुनले के हो त भनेर भत्काउन मात्रै मिल्दो रहेछ, त्यस कारण यो रोकिएको छ। यहाँ प्रक्रिया सुरु भइसकेको छ। हामी चाहन्छौँ हाम्रै कार्यकालमा यो पूर्ण भइदियोस् भन्ने त चाहना हो। तर अब अहिले त्यो सम्भावना अब कतिको हुन्छ त्यो भविष्यको गर्भमा छ, तर प्रक्रिया सुरु भइसकेको छ।
हस्।
यज्ञराज चटौत, महेन्द्रनगर नगरपालिकाको पूर्व नगर प्रमुख, नगर विकास समितिको पूर्व अध्यक्ष र यहाँको यो अहिले नागरिक समाजमा कामकाज। सबभन्दा पहिले त यो कुरालाई अगाडि बढाउनु हुने साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यो वास्तवमा यसलाई पहिले हामी व्हाइट हाउस भनेर भन्थ्यौँ। यो कञ्चनपुर जिल्लाको महेन्द्रनगर जुन यो यसको चाहिँ तपाईँको बजार छ, महेन्द्रनगर बजारमा रहेको सबैभन्दा राम्रो संरचना भएको र तत्कालीन जिल्ला पञ्चायत सदस्यको जिल्ला पञ्चायत कार्यालयको समन्वयमा संरक्षणमा र जिल्ला पञ्चायत कार्यालयको मातहतमा रहेको बिल्डिङ हो र शैक्षिक क्षेत्रका रूपमा यसको अत्यन्त महत्त्वपूर्ण योगदान रहँदै आएको छ। 2023 सालमा बैजनाथ स्कुलको स्थापना भएको हो। मैले भन्नुपर्छ यसको ऐतिहासिक पृष्ठभूमि, त्यस कारणले म यो कुरो अगाडि बढाउँदैछु। 23 सालमा बैजनाथ स्कुल स्थापना भएको हो र 23 सालदेखि लगभग 26 सालसम्म 3 वर्षसम्म हामी कहिले रुखको तल, कहिले कुनै व्यक्तिको चाहिँ त घरको तल खालि एउटा बोरा लिएर, कट्टाको बोरा लिएर चाहिँ हामी पढ्दै आएर अध्ययन गर्दै आएको अवस्था हो। र 2027 सालतिर यो बिल्डिङले हामीलाई जिल्ला विकास समितिले हामीलाई छहारी दियो र हामीले पहिलो पठन पाठन मलाई लाग्छ 8 क्लासमा हौँ। त्यो मध्ये अहिले केही साथीहरू यहाँ हुनुहुन्छ, मुरारीजी पनि मसँग यहाँ हुनुहुन्छ, अरू साथीहरू पनि हामीले 8 क्लासमा यहाँ पढाइ गऱ्यौँ र 2-3 वर्ष यहाँ पढाइ गरेपछि बैजनाथ स्कुल स्थापना भएपछि बल्ल हामीहरू यहाँबाट गयौँ। त्यसपछि बहुमुखी क्याम्पसको हस्टेलका रूपमा पनि यो परिचालन भयो। बहुमुखी क्याम्पसमा पढ्ने विद्यार्थीहरू बसे। त्यसपछि गएर यो चाहिँ तपाईँको सिद्धनाथ विज्ञान क्याम्पसका को हस्टेल र त्यसका सँगसँगै क्लास पनि यहाँ सञ्चालन भयो। त यसो किसिमले यो चाहिँ बिल्डिङले शिक्षा क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण चाहिँ त योगदान दिँदै आएको हो। धेरै मान्छेलाई उत्पादन गर्यो, धेरै राज्यको चाहिँ त मा कामकाज गर्ने ठुल्ठुला मान्छेहरू यसबाट यो प्रोडक्ट गर्यो यसले। त्यसो भएको हुनाले यसको संरक्षण वास्तवमा मलाई के लाग्छ भने यो कुनै न कुनै रूपमा शैक्षिक क्षेत्रको हबका रूपमा यसलाई स्थापित गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण नम्बर 1। अर्को कुरो जिल्ला विकास समिति, अहिलेको जिल्ला समन्वय समितिको यो बाहेक एउटा अर्को ठाउँमा काहीँको जमिन नै छैन र ऊ जिल्ला तत्कालीन अवस्था जिल्ला पञ्चायतका सभापतिहरू बस्ने पनि गर्थे यहाँ। उनीहरूको मलाई लाग्छ आवासका लागि बनेको हुनुपर्छ भन्ने मलाई लाग्छ जिल्ला विकास समितिको तत्कालीन जिल्ला पञ्चायतको। त्यसो भएको हुनाले पनि हेर्नु पर्थ्यो, तर पछिल्लो दिनमा अत्यन्तै ओझेलमा पर्यो, खण्डहरको अवस्थामा भइराखेको छ। त्यत्रो महत्त्वपूर्ण एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको र त्यसका सँगसँगै शिक्षा क्षेत्रमा महत्त्वपूर्ण योगदान दिने एउटा भवन यसरी अल्पत्र पर्नु अत्यन्तै दुःखद कुरा हो र त्यो कुरोलाई लिएर साथीहरूले कुरा उठाउनु भयो र हामीलाई पनि जोड्ने प्रयास गर्नुभयो। त्यसो भएको हुनाले हामी अब के चाहन्छौँ भने कमसेकम चाहिँ जो यसले चाहिँ यत्रो ठुलो योगदान गरेको छ समाजका लागि, यो बिल्डिङले ऐतिहासिक एउटा चाहिँ त धरोहरका रूपमा यसलाई चाहिँ त देखिएको छ। र अहिले यसो कुरा बुझ्दा बाहिर विभिन्न किसिमका कुराहरू आए, कसैले यसलाई चाहिँ तपाईँको सटर अगाडि बनाउने भन्ने किसिमका कुरा आइरहेछ भनेर भन्यो, कसैले अरू कुनै कमर्सियल हिसाबले चाहिँ त यसलाई सञ्चालन गर्ने परिचालन गर्ने भन्ने कुरा गर्यो। त्यति मात्रै होइन कि तारे होटल बनाउने त्यस्ता कुराहरू आएपछि हामीलाई पनि अत्यन्तै चिन्ता चासो पनि भयो र दुःख पनि भयो। यसलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने किसिमले हामी सबै साथीहरू जो यसको बारेमा चिन्ता गरिराखेका साथीहरू हुनुहुन्छ, यहाँको जनताले लाई अधिकतम यसले सुविधा सेवा सुविधा पुगाउनु पर्छ भन्ने हो। र कमर्सियल अथवा पैसा कमाउने धन्दा भनेर भन्दा पनि यसलाई यो क्षेत्रको, यो सहरको, यो क्षेत्रको, यो नगरपालिकाको कसरी शोभा बढाउन सकिन्छ, सुन्दरता कसरी विकास गर्न सकिन्छ, त्यसमा यसको महत्त्वपूर्ण योगदान होस् भन्ने हामी चाहन्छौँ। र अब डिपिआरमा 16 लाख रुपियाँ खर्च भयो, त्यसो गरेर डिपिआर बदल्न सकिँदैन भनेर चाहिँ समन्वय समितिको संयोजकले भन्नुभयो। अरे भाइ, यो तपाईँको चाहिँ त क्षेत्रको, यो चाहिँ तपाईँको चाहिँ त सहरको सुन्दरताका लागि त त्यस्ता 16 लाख त कति कति गयो, कति गयो, किन बदल्न सकिँदैन? त्यसलाई बदल्नु पर्यो। यदि त्यो पहिलेको डिपिआर उपयुक्त छैन भने त्यसलाई संशोधन गर्नुपर्छ भने संशोधन गर्नु पर्यो। र हाम्रो चाहना भनेको पहिलो के हो भन्नुहुन्छ भने यो सहरको सुन्दरता, कसरी यसले पुर्याउन सक्छ र सहरमा यसले यसको नम्बर एक इतिहास पनि बच्नु पर्यो। फेरि यसको चाहिँ हैसा गरिदिनु पर्ने, यसलाई अधिकतम प्रचारमा ल्याइदिनु पर्यो, यसको दुरुपयोग हुनु भएन, यसको सदुपयोग हुनु पर्यो र यसले चाहिँ त यो क्षेत्रलाई चाहिँ त एउटा नयाँ स्वरूप प्रदान गरोस्, यसको चाहिँ सुन्दरताले यहाँ आकर्षण बढोस्, यहाँ पर्यटकहरू आओस्, यहाँ उद्योग धन्दा बढोस् र जनताले अधिकतम सेवा सुविधा पाओस् भन्ने चाहन्छु। धन्यवाद।
मेरो नाम नरेन्द्र सिंह भण्डारी हो। म महेन्द्रनगरको चाहिँ यो भीमदत्त नगरपालिका वार्ड नम्बर 18 मा बस्छु र मैले यो जिल्लामा 35-36 वर्ष जति अध्यापन गरेँ, विभिन्न विद्यालयमा प्र भएर म रिटायर भइसकेँ। र साथीभाइहरूले यसमा यसलाई जसलाई हामी व्हाइट हाउस भन्ने गर्थ्यौँ, भन्छ कि आजभोलि, किनभने यो पहिले धेरै भव्य भवन थियो, सेतो रङ भएको हुनाले मान्छेले व्हाइट हाउस भन्थ्यो, त्यसैले यो प्रसिद्ध छ। मैले यहाँ बैजनाथ माध्यमिक विद्यालय त्यस बेलामा एउटा मात्र माध्यमिक विद्यालय थियो, एउटा मात्र विद्यालय थियो र त्यो विद्यालयको सुरुवातमा चाहिँ नि मैले यो ठाउँमा यहाँ सञ्चालन भएको यसमा उसको भवन थिएन बैजनाथ विद्यालयको, मैले यहाँ पनि अध्यापन गरेको हुँ। त्यसपछि बैजनाथमा गयौँ र बैजनाथ माध्यमिक विद्यालयपछि म पुनर्वास माध्यमिक विद्यालय र यो घटाल माध्यमिक विद्यालय सोमा लिनुभएको छ। वास्तवमा यो चाहिँ नि के छ त सोचनीय र विचारणीय कुरा के हो भने यति ठुलो भवन, यति ठुलो यो चाहिँ सदरमुकामको केन्द्रमा रहेको यो जग्गा यसको सदुपयोग नहुनु अथवा यसलाई चाहिँ नि नजरअन्दाज गरिराख्नु भनेको चाहिँ नि यहाँको जनसेवी साथीहरू भाइहरू यिनीहरूको मनमा खट्क्यो र यिनीहरूले यसलाई सरसफाइ गर्नुपर्छ, यसलाई कुन किसिमले प्रयोग गर्नुपर्छ भन्ने कुरामा चासो लिनुभयो। वीरेन्द्र तिवारी लगायतका साथीहरू छन्, उहाँहरूलाई चाहिँ नि म धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो जनताको सम्पत्ति हो। यो सम्पत्तिको चासो जनतालाई सम्बन्धित सरोकारवाला व्यक्तिहरूले गरेन भने जनताले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो। अब आएर चाहिँ अहिले छलफल गर्दाखेरि जिल्ला समन्वय समितिले पनि आफ्नो चाहिँ स्वामित्व रहेको र आफ्नो योजनाहरू पनि रहेको, यो कसरी यसलाई चाहिँ अगाडि बढाउने र के गर्ने भन्ने कुरो उनीहरूको पनि चाहिँ दृष्टिकोण देखियो यहाँ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।
तर साथीभाइहरूसँग चाहिँ नि ले जो कुरा उठाएको छ मेरो कन्सेप्टमा धेरै जसो साथीहरूले यसलाई चाहिँ नि कुरा गरेका छन् कि अब यसलाई चाहिँ नि हाम्रो चाहिँ नि यो सहरकै सौन्दर्यता बढाउने गरिकन यसलाई सङ्ग्रहालयको रूपमा अथवा चाहिँ नि पुस्तकालयको रूपमा, शैक्षिक एउटा संस्था, ज्ञानवर्धक एउटा चाहिँ संस्थाको रूपमा यहाँ चाहिँ नि डेभलप गर्नुपर्छ भन्ने धारणा आएको छ। यस कारणले त्यो हुन सकेमा यो चाहिँ एकदम राम्रो कुरा हुनेछ भन्ने कुरा मैले साथीहरूले पनि विचार छ, मैले पनि त्यो भनेको छु।
म वीरेन्द्र प्रसाद तिवारी, म स्वास्थ्य व्यवसायी हो यही स्थानीय यसमा, र म अहिले यो सरसफाइको अगुवा चाहिँ भनौँ न, अब तदर्थ समितिको अध्यक्ष म। हेर्नुहोस् न, अब महेन्द्रनगरमा यो महेन्द्रनगर बजारकै यो नगरीको चाहिँ मुटुमा रहेको ठाउँ हो र यो महेन्द्रनगर बजार स्थापना हुने बेलाको पुरानो बिल्डिङ पनि यो हो र यो एउटा गहना हो, यो महेन्द्रनगरको गहना हो। यसकारण चाहिँ यसलाई चाहिँ किन र यसबाट के कस्तो भन्ने विगतमा जस्तो यो ठाउँबाट पढ्ने विद्यार्थीहरू जति पनि गए, चिकित्सकदेखि लिएर तपाईँको अब इन्जिनियर होइन थुप्रै उसमा भएर मतलब रिटायर पनि भइसके मान्छेहरू, मतलब र यसमा अध्ययन गर्ने र अध्यापन गर्ने व्यक्तिहरू ठुल्ठुलो पोस्टमा पुगे। यसकारण त्यो पनि एउटा इतिहास हो यो महेन्द्रनगरकै। यो चाहिँ यहाँबाट पढेको मान्छे त्यति ठुलो ओहदामा पुगेका छन् जसको अब इतिहास अब सरहरूले भनिसक्नुभयो, मभन्दा अग्रजहरूले, यही नै हो।
अब यो के छ, अब यसको लागि कसरी काम भइराख्नु भएको छ? तपाईँहरू सरसफाइ गरिराख्नु भएको छ?
हो, अहिले हामी मेरै अगुवाईमा भनौँ, मैले आफैले आफै भन्न त मिल्दैन, तर मेरो अगुवाईमा म अब यसलाई तदर्थ समितिको अध्यक्ष भएर नाताले हामी यसलाई चाहिँ जसरी पनि, जस्तो मैले अग्रजहरूलाई पहिला मैले भने जस्तो Narendra Bhandari sir, Ekraj Chataua sir, doctor Tekraj Pant sir हुनुहुन्छ, थुप्रै आउनु, चुडामणि जोशी सर आउनुभयो, उहाँहरूको सरसल्लाह अनुसार हामी अगाडि बढ्छौँ, यसलाई जसरी पनि यसलाई बनाउँछौँ र यसलाई एउटा बजारको मुटुमा भए हुनाले, एउटा मुटु जसरी मान्छेको शरीरमा मुटु चाहिन्छ त्यस्तै यो मुटुमा भए हुनाले यसलाई हामी जसरी पनि यसलाई जोगाउँछौँ।
मेरो नाम सुरेश प्रसाद विष्ट हो। म जन्मेको दार्चुलामा हो, हुर्केको यहाँ हो। मेरो घर यहाँ छिमेकमा छ। फेरि यहाँ मेन टेक्निकल कुरा के भन्दाखेरि यो भवन यति बलियो छ कि अझै 200 वर्ष धान्छ भने अनावश्यक रूपमा यसको बहानाबाजी गरेर नेताहरूले भ्रष्टाचार गर्ने उद्देश्यले मैले महसुस गरेको हो कि नयाँ बनाएर अनि त्यसमा कमिसन खाउँ भन्ने विचारले यो घर भत्काउन लाहुन्, तर यो घर भत्काउनु हुँदैन भन्ने मात्र मेरो धारणा हो। म गलत पनि हुन सक्छु, तर मैले इन्जिनियरहरूसँग सोद्धाखेरि उहाँहरूले भन्नुभयो यसमा अझ एक तला थप्न सकिन्छ भने यसलाई भत्काउनु आवश्यक छैन। बस that is the point.
Upendra Bahadur Khanayat, म राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल सुदूरपश्चिम प्रदेशको निवर्तमान अध्यक्ष र अपाङ्गता अधिकार कर्मी। यसको संरक्षण गर्न किन जरुरी छ भने कञ्चनपुर जिल्लाको शिक्षाको थालनी सुरुवात भएको ठाउँ भनेको यो नामाकरण गरेको व्हाइट हाउस हो र त्यसले गर्दा पनि यसको संरक्षण गर्नुपर्छ भन्ने हो। किनभने यो जब चाहिँ नि कञ्चनपुर जिल्लामा शिक्षाको सुरुवात 2023 सालमा स्थापना भएको रहेछ यो, र 23 सालदेखि हुँदै हुँदै गर्दाखेरि यसलाई चाहिँ नि सुरुमा यो चाहिँ नि अब नाइट क्याम्पसको यसको होस्टेलको रूपमा छात्रावासका रूपमा यसलाई प्रयोग गरिएको रहेछ। त्यसपछि साइन्स क्याम्पसको छात्रावासको रूपमा र यसबाट यसलाई संरक्षण गर्नुको उद्देश्य भनेको यो एउटा शिक्षाको हबको रूपमा शिक्षा सुरुवात भएको हुनाले यसलाई चाहिँ एउटा शिक्षाको हबको रूपमा यसलाई संरक्षण गर्नुपर्छ भन्ने मेरो नितान्त व्यक्तिगत विचार हो। र आज हामी कञ्चनपुर जिल्लामा रहेका विभिन्न प्रबुद्ध व्यक्तिहरू आज आएर हामीले छलफल पनि गऱ्यौँ र यसको चाहिँ यसलाई संरक्षण गर्नुपर्छ भनेर जो वीरेन्द्र तिवारी लगायत सुरेश विष्ट लगायतले चाहिँ यो सामाजिक सञ्जाल मार्फत यसलाई प्रचार प्रसार गर्नुभयो। त्यसले गर्दाखेरि उहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र हामी जुन यो कञ्चनपुरवासीहरू छौँ, कञ्चनपुरमा रहेका यस्ता पुराना संरचनाहरूलाई हामीले यथास्थितिमा राखेर यसलाई भत्काउनु हुँदैन। यसलाई विभिन्न विचारहरू आइरहेका छन्, तर होइन, इतिहास जो जुन अवस्थामा छ त्यो अवस्थामा कायम राखेर इतिहासलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने मेरो आफ्नो भनाइ छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।